Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallifenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। नेपाली काङ्ग्रेसले देशभर जारी दोस्रो चरणको राष्ट्रिय जागरण अभियानमा प्रकोपको रूपमा फैलिएको डेङ्गु रोगका बारेमा जनचेतना गराउने। सरकारले डेङ्गु रोग नियन्त्रणका लागि प्रभावकारी कदम नचालेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला काङ्ग्रेसले जागरण अभियानका क्रममा रोगबारे जनचेतना कार्यक्रम फैलाउने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेशका 88वटै स्थानीय तहमा अध्यक्ष र सचिवको टुङ्गो। प्रदेश अध्यक्ष कर्णबहादुर थापाको अध्यक्षतामा भाद्र 25 र 26 गते बसेको नेकपाको सुदूरपश्चिम कमिटीले बैठक जिल्ला, नगर, गाउँपालिका र वडाको नेतृत्व पदाधिकारी र सदस्यको टुङ्गो लगाएको हो। सुदूरपश्चिम प्रदेश सरकारले संविधान दिवसको तयारी सुरु। असोज 2 गतेदेखि 4 गतेसम्म यस वर्ष राष्ट्रिय उत्सवका रूपमा संविधान दिवस मनाइने। सञ्चार, संवाद, र्याली, झाँकी र औपचारिक सभाको आयोजना 4 गते वृक्षारोपण गरिने मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सचिव अर्जुन प्रसाद पोखरेलको भनाई। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 19 को कार्यालयमा अज्ञात समूहले आगजनी। आगजनीबाट कार्यालय फर्निचर, महत्त्वपूर्ण कागजपत्र, दराज लगायतका जलेर क्षति भएको वडा नम्बर 19 का अध्यक्ष दामोदर महराले बताए। यस्तै शुक्लफाटा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जगतबहादुर सिंहले बा 21 च 8507 नम्बरको निजी कारमा आगजनी गरिएको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक नयनसिंह साउदले जानकारी दिए। सुदूरपश्चिममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 6 वर्षको अवधिमा झन्डै 5000 उजुरी। सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला सबैभन्दा बढी भ्रष्टाचार हुने जिल्लाको रूपमा देखिएको छ भने बाजुरा जिल्ला सबैभन्दा कम भ्रष्टाचार हुने जिल्लाका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरका प्रवक्ता टोपबहादुर विष्टको भनाई। सरकारबाट प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सह सेक्रेटरी पक्राउ। बाजुरा जिल्ला सह सेक्रेटरी दानबहादुर खड्कालाई बुढीगङ्गा नगरपालिका वडा नम्बर 7बाट प्रहरीले पक्राउ गरेको हो। रोल्पामा पहिरोले घर पुरिँदा 6 जनाको मृत्यु। जिल्लाको थबाट 2 छेर्लुवाङ गए राति मध्यरातमा गएको पहिरोमा मृत्यु हुनेमा 28 वर्षीय शिरकुमारी बुढा, उनका 4 वर्षीय छोरा असल बुढा र 38 वर्षीय जय बुढा, 36 वर्षीय मुली ज्योति बुढा र 9 वर्षीय देवस्थी बुढा र 2 वर्षीय करिश्मा बुढा रहेका छन्। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 7मा रहेको उग्रतारा उच्च माध्यमिक विद्यालय पोखराले विद्यालय समयमा र विद्यालय परिसरमा पत्रु खानेकुरा जङ्क फुड खाने विद्यार्थीलाई 10 रुपैयाँ जरिवाना गर्ने व्यवस्था। दैनिक जस्तो बालबालिकामा देखिने कमलपित्त लगायतका रोग बढ्दै गएपछि विद्यालय समयमा चाउचाउ, बिस्कुट लगायतका पत्रु खानेकुराहरू प्रतिबन्ध गरिएको उग्रतारा उच्च माध्यमिक विद्यालय पोखरा डडेलधुराका प्राचार्य चन्द्रबहादुर साहुको भनाई। बझाङ घर भई हाल भारतको फरिदाबादमा रोजगारी गर्दै आएका एक युवकले 3.5 लाखभन्दा बढी नगद र 6 तोला सुन काकी र बहिनीसहित बेपत्ता। बझाङको थलारा गाउँपालिका 2 दरगाजी घर भएका धनबहादुर थापाले उक्त परिमाणको सुन र नगदसहित भारतको फरिदाबादमै बस्दै आएकी काकी नाता पर्ने मिना थापा र उनकी छोरी 3 वर्षीय सिमरन थापालाई लिएर बेपत्ता। डेङ्गुको सङ्क्रमण बढ्दै गएपछि सुदूरपश्चिम प्रदेश सरकारले नियन्त्रणको लागि अभियान सुरु। हालसम्म कैलाली, कञ्चनपुर, दार्चुला, अछाम र डोटी जिल्लामा 28 जनामा सङ्क्रमण देखिएकोमा कैलाली सबैभन्दा बढी 15 जनामा रोगको सङ्क्रमण देखिएको छ। कैलाली जिल्लामा 3 वर्षको अवधिमा 447वटा सडक दुर्घटनामा 202 जनाको मृत्यु। आर्थिक वर्ष 2073-74मा 139 सडक दुर्घटना हुँदा 62 जनाको मृत्यु हुँदा 112 जना गम्भीर घाइते र 59 जना सामान्य घाइते। आर्थिक वर्ष 2074-75मा 130वटा सडक दुर्घटना हुँदा 70 जनाको मृत्यु भएको छ भने 29 जना गम्भीर र 82 जना सामान्य घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख सरोज कुमार ठकुराठीले बताए। आर्थिक वर्ष 2075-76मा 168 दुर्घटना परी 70 जनाको मृत्यु, 95 जना गम्भीर घाइते र 120 जना सामान्य घाइते भएको छन्। यस्तै चालु आर्थिक वर्षको 2 महिनामा 7 जनाको मृत्यु।
नेपाल भारत सीमानाका बैतडीको झुलाघाटमा पक्की पुल निर्माणका लागि सरकारलाई दबावका लागि आज छैटौँ दिन पनि अनसन जारी। दुई दशकदेखि पुल निर्माणका लागि विभिन्न माध्यमबाट दबाब दिए पनि कुनै सुनवाई नभएपछि झुलाघाट नाका पक्की पुल निर्माण सङ्घर्ष समितिको अगुवाईमा यही भदौ 22 गतेदेखि रिले अनसन सुरु भएको हो। कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 5 धरपुरामा चितुवाको बच्चा फेला। बछेला सामुदायिक वनमा स्थानीय चितुवाको बच्चा फेला परेका थिए। अहिले चितुवाको बच्चा वन कर्मचारीको नियन्त्रणमा रहेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 11 वर्षीय जगत दमाईलाई अपहरण गरेको आरोपमा प्रहरीले दुईजना भारतीयलाई पक्राउ। साधुको भेषमा आएका भारतीय नागरिकले केही दिन अघि सीमावर्ती भारतीय बजार बसै जाने क्रममा आफूलाई ललाइ फलाई जेरी र समोसा खान दिई बेहोस पारी सम्पूर्ण नगर पुर्याएको र त्यहीपछि रहेका पुनर्वासकै व्यापारीले अपहरणकारीहरूबाट आफूलाई छुटाएको पीडित बालक जगत दमाईको भनाई। आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। देशको पहाडी भूभागका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना। महाशाखाले नदीमा पानीको बहाव बढ्न सक्ने, पहाडी भूभागमा पहिरो जान सक्ने तथा सडक र हवाई यातायातमा सामान्य अवरोध आउन सक्ने हुनाले सतर्कता अपनाउन हुन आग्रह। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज सक्यो। हामी भोलि फेरि यही समयमा दिनभरका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallifenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।